बाहिर देशतिर चाहिँ भएको छ हो।
अब विदेशमा चाहिँ अब यतिको बनाउँदै काटिहाल्छन् होइन, त्यस्तो नहुनु होइन।
अँ अँ
यो त कति महँगो नि नानी।
के को उस्तो जनबाट
त्यसो नभन्नु न मेमले त्यसो भन्नु हुँदैन।
आराम हुनुहुन्छ नि बाजे?
अहिले आराम।
ल, सब्जी लिन आउनुहुन्थ्यो? ए ल। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमाझ आइसकेको छु। म तपाईँहरूकै प्यारो रबिना। अनि आज चाहिँ मैले स्कुलदेखि आइकन भ्लग स्टार्ट गरेँ नि। स्टार्ट गर्नुको कारण चाहिँ हाम्रो फुपू आउनुभएको छ। अनि तपाईँहरूलाई चाहिँ मैले भनेको थिएँ नि त पर कुमार तुम्बाकोमा
बाई रबिना, म त आइपुगेको छु है झापादेखि। सबैलाई नमस्कार। यो मेरो माइती गाउँमा हुने दाजुभाइ माइतीहरू सबैलाई नमस्कार है।
बन्ती बालबारी।
अब भरे भोलि भेटघाट हुँदैछ। त्यहाँबाट रबिना बधाई, thank you.
अब चाहिँ हाम्रो फुपू आइसक्नु भएको छ होइन। फाइनल्ली अब फुपू र म के गर्छौँ कसो गर्छौँ भनेर म देखाउने नै छु, मैसँग रहनु होला।
डुल्छौँ घुम्छौँ।
अनि म चाहिँ कुमार तुम्बाकोमा जान्छु योचोटि भनेको थिएँ, तर कुमार तुम्बाकोमा चाहिँ म जानु सकिनँ किनभने आज फुपू आउनुभयो अनि कुमार तुम्बाकोमा चाहिँ क्यान्सल भयो। हामी अर्को नेक्स्ट विक जानेछौँ। अनि कुमार तुम्बाको छोरी चाहिँ यहाँ हेर्नु न त्यहाँ, ल आउँछौँ जसरी भए। अनि त्यहाँ हुनुहुन्छ हाम्रो पेमा बहिनी।
को गङ्गा जस्तै लाग्यो मलाई, भनी नानीको छोरी गङ्गा जस्तैको देखेँ मैले।
हजुर होइन फुपू, हाम्रो फुपू चाहिँ हेर्नु त कति भर्खरको हुनुहुन्छ, अझै पनि यति भर्खरको हुनुहुन्छ।
को नानी?
अनि भदैनीहरू चाहिँ गइसक्यौँ खेर, यति भर्खर हुनुहुन्छ।
छैन गएको, छैन छैन
अनि हाम्रो फुपू चाहिँ मास्टर भएन त हिँडिहाल्नु पर्ने फुपू।
होइन, एकछिन छ नि गएको।
ए फुपू चाहिँ भर्खर आइपुग्नु भएको रहेछ कि, त्यही भएर मैले बाहिरदेखि नै भ्लग स्टार्ट गर्दै आएँ। अनि हाम्रो फुपूलाई देख्न सक्नुहुन्छ।
Thank you बधाई।
ओके फुपू, अनि हाम्रो आमा चाहिँ के गर्नुहुँदैछ सट्टै यता गएर हेरौँ होइन।
के अरे ग्यासको त ऊबाट लिक भएछ नि त।
ला हो, आमाले चाहिँ खाजा बनाइदिनु हुँदो रहेछ।
अनि मलाई त थाहा नै थिएन, अहिले पो खोल्छु त पुरा त्यहाँ गर्छ त्यो यता पाइपमा क्या,
ग्यास चाहिँ लिक भएछ, पाइप लिक भएछ। ला मुसाले काट्यो कि क्या हो।
पाइपमा दुलो पऱ्यो।
यो मेरो
अनि म चाहिँ अब चट्ट नुहाइसकेँ, भोलि मेरो छुट्टी हो। अनि हाम्रो फुपूले चाहिँ मलाई गिफ्ट ल्याइदिनु भयो, thank you फुपू। आउनु न फुपू पनि यतै यहाँ। अनि यो चाहिँ हाम्रो फुपूको गिफ्ट मलाई यहाँ देखाउ होइन, केही हुँदैन।
नदेखा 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 है,
अब यो गिफ्टहरू चाहिँ यस्तो धेरै छ, तर म अहिले तपाईँहरूलाई देखाएन। कुनै दिन ल आएको बेलामा यो उहाँले दिएको यस्तो हो त्यस्तो भनेर म
नदेखा है कान्छी, लाज हुन्छ।
केही हुँदैन, म त्यसो भनेर देखाउने छु। अनि हाम्रो फुपू चाहिँ देख्न सक्नुहुन्छ यहाँ। अब हामी
नमस्ते, म आज मेरो माइती घरमा आइपुगेको छु। मेरो कान्छी भदैनी नाति मेरो माइली बुहारीसँग भेटघाट भएको छ र अनि हेप्पी छु, म खुसी छु र सम्पूर्णलाई मेरो बाउ माइतीहरूलाई पनि नमस्कार गर्न चाहन्छु।
अनि अब फुपू र म चाहिँ यहाँदेखि फेरि कहाँ कहाँ जानेछौँ भनेर देखाउने नै छु।
रनिङ गर्नेछ, रनिङ गर्नेछौँ साथी साथीहरू भेट्नलाई।
अनि म देखाउने नै छु अब कहाँ कहाँ जान्छौँ भनेर। हेर्नु त लिची आइसक्यो हाम्रो गाउँमा, फुपूले ल्याइदिनु भएको।
दिदीले ल्याइदिनु भएको
नानी लिची खान आऊ है। यिनीहरू पनि लिची खाँदै रहेछन्।
लो के सामानहरू चाहियो होला भरे परेन।
लिची
अघि आमालाई ल्याएको तर मैले
ए हो भइगयो।
दुईजना होला नि त।
यहाँ लाइफ हुँदैछ अहिले त, अन्तर्राष्ट्रिय विद्युतको बिताउला जस्तो।
केटाले त बिताउला जस्तो गर्नु भर्साइ नि।
आजको दिन त राम्रो रहेछ मलाई चाहिँ, लट्री परे जस्तो भयो मलाई चाहिँ। फुपूले के के ल्याइदिनु भयो अनि लिची पनि खानु पाएँ, लट्री परे जस्तो।
मारियो कान्छी
अब फुपू र म चाहिँ गाउँ डुल्न जान्छौँ, लुजाउँ फुपू होस्। आमा आउँछ, म बोक्छु फुपू त्यो।
चढाउ, बाजे बोजूलाई यसो सोध्दै पूजामा चढाउ
हिँड्नु हिँड्नु फुपू, म ल्याउँछु त्यो।
यो ल कता जानु
हामी चाहिँ टक्क डाँडा घरे भन्ने दाजुकोमा आउँदैछौँ फुपू र म चाहिँ। तर घरमा चाहिँ अब प्रायः जस्तो कोही हुनुहुन्न नि त भाउजू। यहाँ भाउजू त कता कता जानुहुन्छ। भाउजू भाउजू कहाँ जानुभएछ? म बोलाउँछु ल फुपू। हामी चाहिँ भाउजू पर बारीमै हुनुहुँदो रहेछ। अनि यो सामान चाहिँ हामी यहाँ छोडेर जाने भयौँ, परतिर भिन्नी बारीमा जान्छौँ अब हामी। साइली फुपूले ल्याउनु भएको कोसेली, तर कोसेली खाने भाग्य रहेनछ हाम्रो भाउजूहरूको, पर बारीदेखि आउने मान्नु भएन। तर काम गर्नुहुँदैछ होला कि?
के भन्नु त्यता होला।
होइन एक्लै गर्नुहुन्छ नि त, त्यही भएर
यो त हुर्काउनु अरे साह्रै राम्रो।
राम्रो हुन्छ अरे। हामी त यसो यहाँ पौना डुलाउँदै ल्याउँदैछौँ।
सेवारो नातिनी पनातिनी बुहारी कहाँ छौ अहिले? लुखुरुक लुखुरुक गर्दै आएको नि नानी।
ल आउनु है बुहारी नानी, यहाँ यहाँ हेर्नु न फेरि म चाहिँ यस्तो हुन्छ के हुँदैन।
ओइ नदेखा
म चाहिँ फेरि यता भीमबुहारीकोमा लाग्यो, पछ्याउँदै पछ्याउँदै म चाहिँ झन्।
यो चाहिँ कसले छर्छ हौ कान्छी यो?
यो मकै यो हाम्रो फकली कान्छीको अचार ढुङ्गा हटाएर अहिले त बारी फक्टा बनाउनु छ नि।
ढुङ्गा हटाएर अरे राम्रो अनि हौ सेखाको नोबाको जोगोम लछ नि हौ नानी। हुन्छ
अहिले त हाम्रो बुहारी त के के बनाउनु भएको छ नि।
ए आहा कस्तो दामी बनाएर बसेको रहेछ।
अब चाहिँ हामी फुपूसँग बुहारीकोमा के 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 खायौँ अनि हामी यहाँ आइसक्यौँ। यहाँ सुन्तलाको बोट थियो नि फुपू होइन?
थियो नि ठुलो, कति फरक पऱ्यो कि झाँक्रा भएछ।
अहिले त कता कता के के हो।
बटारोहरू पनि कहाँ पुग्यो के भयो,
यो हाम्रो बारीको ओह्रालो चाहिँ यसरी कुलो कुदाउनु भएको छ अहिले चाहिँ। अनि
पानी सिँचाइ
सिँचाइ पानी म यो कोलोहरू मतलब रोडको पानी हो क्या फुपू यो खेर जाने। अनि यो बारी चाहिँ हाम्रो बारी हो, यो मेरो बाजेले रोप्नु भएको नस्पातीको रुख। योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई कहिले सुनाएको थिइनँ। यो बारी चाहिँ हाम्रो तुम्बाको खायल पर्छ, हाम्रो तुम्बाको भागमा।
भागमा पऱ्यो आउँछ।
अनि अहिले चाहिँ हाम्रो दाजु भाउजूहरूले चाहिँ यहाँ कमाइ गरिराख्नुहुन्छ। यस्तो राम्रोसँगले हेरिदिनु भएको छ।
कस्तो हरियाली बनाएको रहेछ
कति राम्रो पो छ त अहिले त।
ढक काली
पाहुना ल्याएर आउँदा घरमा बस्नु छैनन्। अर्ग्यानिक टिमुर
त्यतिखेर सेवारो बाउ माइतीहरू सबैलाई, बुहारीलाई नातिनीहरू सबैलाई सेवारो हो।
5 मिनटको काम भनेर
आइयो अहिले नानी चार ए है। अनि त्यहाँनिर उता
तपाईँकोमै पनि आउँदैछौँ, यतै हुनुहुँदो रहेछ सबै।
यो चाहिँ डल्नुपर्छ होला हौ। यो उहिले ठुलो घाँस काट्दाखेरि नि पाकेको छौँ नि यो भलायो
के फुपू? ए
काट्छु त, काटेर म ठुट्टा बनाएको
हो,
भलाइ उछ्रिन्छ भन्छ कतिलाई, कतिलाई उछ्रिँदैन नि फुपू।
कति साह्रो उछिन्छ उछिन्छ भन्छ
ओ भाउजू त उहीँ हुनुहुन्छ, उहाँ मकै गोड्दै।
कान्छी। ए ठिकै छ नि, नमस्कार।
कसरी फुपू यसको अचार कसरी खानु?
यो लालचन अचार बनाएर खान्छु।
होइन, यो अर्चल होइन,
खोर्सानी लायो। ल लालचन हो कि अर्चल हो?
अर्चल हौ, लालचन होइन।
अर्चल। यो उयो के के खोर्सानी नुन लायो है, अनि अमिलो अमिलो काभ्रा जस्तो हुन्छ नि त।
ए अब त अहिले त कसले खाने र?
यो गिजेरी त हामी सानो 2-3 वर्षको हुँदा पनि थियो हौ। यो खाएको मनीको भएको, यसको बोक्रा खाएर
अब कसरी खानु त्यो? बाख्रा माछा भन्छु र बस्तु माछा भनेर दिइदिउँ न।
माछा यस्तो दामी हुन्छ।
यो गेनेरी,
कुटेर कुटेर झोल बनाउनु,
दबाई के को दबाई फुपू?
त्यो लडेको परेकोहरू हड्डीहरू ठक्कर खाएको।
यो गेनेरी खानु
अब यो कुटेर झोल लाउनु, दुधसँग मिलाउनु कि नानी, हलाउँदा हलाउँदा यत्रो भकना हुन्छ हौ, यत्रो भकना हुन्छ।
ए होइन, यो यसको नाम चाहिँ गिनेरी रहेछ।
त्यही खानुपर्छ यो गिन्जेरीको बोक्रा खान्थ्यौँ।
यो ककलले ककललाई याद छ। यो चाहिँ यसो गनाए जस्तो पनि गर्छ। अनि
यो लडेको परेको जिउ दुखेको सबै काम गर्छ, साह्रै याद आउँछ यसको। अनि म यही खाँदै निको भएको, मलाई बाउले दबाई कुटेर खुवाउनुहुन्थ्यो।
यो चाहिँ दबाई पो रहेछ त। अनि तपाईँहरूलाई चाहिँ लाग्ला नि त के को किन दबाई खानु भने। हाम्रो फुपू चाहिँ एकचोटि यस्तो साह्रो लड्नु भएको थियो होइन, लडेर
लडेको कि त्यतिखेर यो संसारमा भएको झारबाट जति जम्मै खाएको छु कि झार जङ्गल
जग्गा
अनि
सबै खाएको छु।
सिमी अहिले साल 2 महिना यति रोप्नु लाग्यो यहाँ।
लड्नु भएको थियो। अनि लडेर कसैले पनि बाँच्दैन भन्थ्यो अरे क्या, त्यस्तो साह्रो लड्नु भएको रहेछ।
3 महिना ठुली 2 महिना रोपेको 3 महिना भयो।
अनि त्यतिखेर लडेर अहिले चाहिँ अब हाम्रो फुपू यसो तन्दुरुस्त हुनुहुन्छ, तर पहिला त्यसरी लडेर। अनि यो गिनेरी चाहिँ त्यस्तो खालको दबाई हुँदो रहेछ, औषधि हुँदो रहेछ है।
अनि के जहाँ खाने कति ठुलो त्यो उसको बोक्रा कुटेर खाने, बोक्रा है, बोक्रा कुटेर ठुली
तपाईँहरूले पनि नोटिस गरिराख्नुहोस्।
चिया खाने कि जहाँ खाने?
सबै खायौँ त्यहाँ, ठुलीको मामी खायौँ, घरमा बुहारीकोमै खायौँ, केही खाँदैन ठुली।
यहाँ हेर्नु न हाम्रो भाउजूको मेहनत चाहिँ यतिको चाहिँ हुनु पर्यो। म चाहिँ के रहेछ यो भित्ताभरि भनेको हाम्रो भाउजूले
त्यही किरा बुझो लगाएको मैले।
यहाँ चाहिँ किराले छेड पारो भनेर यतिको काम कार्य चाहिँ हुनु पर्यो है। ए हाम्रो भाउजूले गर्छिन् के अरू भन्दा पनि।
सुत्ता पनि निन्द्रा लाग्दैन, उठ्ता पनि हुँदैन, सुत्ता पनि टोक्छ, बस्ता पनि टोक्छ। मेरो पहिला हजुरलाई काट्यो, बटर लाग्यो, बटर लाग्यो। कसले देखाएको नगर न।
यहाँ चाहिँ बोर्डिङको ग्राउन्डमा चाहिँ नानीहरू खेल्दैछ। अनि ऊ यहाँ पल्लो छेउको जग्गा चाहिँ हाम्रो फुपूको हो। पहिला त्यहाँनिर घरहरू पनि थियो।
अहिले त साटिसक्यो।
अहिले चाहिँ हाम्रो फुपूले साटेर साटेर फेरि टाढोको मान्छे होइन, हाम्रो काना काकासँग साटेर अहिले चाहिँ फुपूको जग्गा चाहिँ फेरि पर बारी छ। अब अहिले देखाउँछु।
अमर अमर ज्योति जाउँ त्यहाँ चाहिँ के गर्दैछ न ठुलीहरू,
जाउँ जाउँ। खै घाँसमा जानुभएको छ कि तुम्बाहरू?
यति महँगो।
होइन यो लहरा है बाहिर देशतिर चाहिँ भात छ हो।
यो तर विदेशमा चाहिँ अब यतिको बनाउँदै काटिहाल्छन् होइन, यस्तो लडिनु दिँदैन।
अँ अँ
यो त कति महँगो नि नानी, यति किनेर ल्याएर भातसँग भात खायो अनि यो खायो, त्यति राम्रो चिज।
अँ त्यस्तो राम्रो रहेछ है।
अनि यो फेरि आलु र यो मिसाएर पकाउने अनि सुक्खा रोटीसँग खाने, साह्रै लतक्क हुन्छ यो।
अँ राम्रो पनि हुन्छ। हेर्नु त मान्छेले के के खानु, हाम्रोमा त्यतिकै खेरो।
यहाँ 25 उमेरलाई दिनु ल, के अरे पछि सुँगुरलाई चारो पकाएर दिनु।
ए हुन्छ। अब यहाँदेखि चाहिँ फेरि हामी ज्योति स्कुलतिर लाग्यौँ। त्यहाँ यसो आफन्तकोमा भेटघाट ज्योति स्कुलतिर
ज्योतितिर।
हामी दुईजना र
यहाँ पहिले एउटा बगाबली थियो नि कान्छी, कहाँ गयो?
बगामेली हाम्रो बाजेले नै मास्नु भएको होइन त फुपू?
मैले यो
कति राम्रो थियो फेरि त्यो बगामेली।
पर शिवकुमार बाबाकोबाट ल्याएर रोपेको नि त।
ए त्यो?
त्यो हामी यो के भन्छ चुनावको कार्यक्रम हेर्दाखेरि ल्याएर रोपेको थियो, बाँचेको थियो।
अँ त्यो चाहिँ यस्तो
अनि माथि पनि थियो नि हाम्रो उँधो झर्ने ठाउँमा।
कति राम्रो थियो कि फुपू त्यो। तर हाम्रो बाजेले चाहिँ त्यो उ गर्दाखेरि के भन्छ यो बनाउँदाखेरि चौतार बनाउँदा बाजेले त्यो ठुलो गेट हुन्छ भनेर फ्याँक्नुभयो। अनि यो घर चाहिँ देख्न सक्नुहुन्छ अहिले चाहिँ, यो चाहिँ हाम्रो फुपूको घर हो पहिला।
पहिला चाहिँ
अनि बेचेर अहिले चाहिँ श्रेष्ठ होटल, मैया होटल, के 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 होटल भयो अँ उहाँहरूले दिनुभयो।
भएको छ, उहाँहरूले नै लिएको हो। जे भए पनि जसो भए पनि अब गाउँघरको बाबु माइती बहिनीहरू सबैलाई नमस्ते।
नमस्कार है सर। गाली त त्यत्तिकै लिएर हिँड्छ पाहुनालाई।
होइन नि, अनि पर जानुपर्ने थियो, हतार थियो।
हतार त हुन्छ त। अनि के छ ठुलाहरू कहिले दुधेमा सरे आउँछ सरे भने यहाँ बाबाले बसौँ न, यहाँ बाबाले भनेको सुनेको सपना बिपना भनेको साइली गर्दै थियो।
को चाहिँ
अब जाउँ न उतै नि।
जाने जाउँ न, यसो घर हेर्नु।
अनि म चाहिँ यहाँ आउँदा आउँदा मैले फेरि यस्तो देखेँ क्या, बृहत सङ्गीत तथा सांस्कृतिक कार्यक्रम 2082, मिति 2082 जेठ 12 गते सोमबार, स्थान फालेलुङ गाउँपालिका 2 पञ्चमुखी रङ्गशाला 5 अरे। यो चाहिँ फालेलुङ गाउँपालिका 2 मा चाहिँ यसरी प्रोग्राम हुँदै रहेछ है यो 12 गते। देख्न सक्नुहुन्छ कलाकारहरू, म चाहिँ चिन्दिनँ को हो कस्तो होइन। आयोजक नेपाली काङ्ग्रेस फालेलुङ गाउँपालिका 1 र 2 वडा कार्य समितिले चाहिँ यहाँ यही जेठ 12 गते भनेको त भोलि र पर्सि नै भनौँ न त्यहाँ प्रोग्राम रहेछ।
मिलिक्क पुगेर आइहाल्नु तपाईँको दोकान आफ्नै इलाका।
अनि हामी चाहिँ यहाँदेखि लाग्यौँ फेरि।
यो बाँसको झ्याङनेरी मेरो माइला भाइ पुरेको छ।
यहाँदेखि माथि फुपू
ऊ यहाँनिर ढुङ्गा छ एउटा, त्यो ढुङ्गाको माथितिर अलिकति मैदान छ त्यो, त्यहाँ पुरेको।
अँ
अनि हाम्रो माइला काका चाहिँ
माइला काका त पछिको हाम्रो काइली बहिनीदेखि मुनिको माइला भाइ जन्मेको थियो नि, ऊ त्यो माथि जङ्गलमा, ऊ त्यहाँनिर पुरेको।
जेठा गुम्बा पछाडि। ए हाम्रो बाउ भन्दा माथि दाजु पनि हुनुहुन्थ्यो।
काइली बहिनीदेखि नि माथिको
कहाँ हुन्छ हौ?
हाम्रो बाउ त त्यसो भने त साइला पो हुन्थ्यो।
साइला। तर अब धेरै बाँच्नु भएन नि त।
ए ए
अनि
ए कहाँ हुन्छ?
के को उस्तै झन् भर्खर कि?
कान्छी त्यसो नभन्नु न म्याम,
के साह्रो।
अनि फुपू त यहाँबाट गएर झन् भर्खर के
म्यामले त्यसो भन्नुभयो भने लाजले मरिगएँ।
अनि के छ खबर खबर?
ठिकै छ
अब बस्नेलाई त एक दुई दिन भर्खर आउँदै पनि छ, सोध्न पनि कता सोध्नु।
होइन? हुन्छ त, सोध्नु के हो र, म हेरौँ न हौ कान्छी।
फुपू गाडी ल्यान्छ है।
कति साह्रो, कति साह्रो।
त्यो तिमी त्यति एउटा चटपटे पनि दिनु मलाई साह्रो पर्यो। त्यति चटपटे माग्दाखेरि तिमी बटारियौ, तिमी त्यस्तो, तिमीले मलाई एउटा भएको चटपटे पनि दिनु सकेनौ। ए तिमी त्यति ठुलो, तिमी त्यस्तो। बोल्दिनँ म। गएको केटी,
सकिन त अनि
गाउँघरको मान्छे यताउता सबै बोलचाल गर्दै हामी चाहिँ ल।
कुन हो कान्छी बुहारीको घर चाहिँ कुन यो पो हो?
नानी मात्रै छ नि पाउने। घर बनाएको छ भनेको गाडी बनाएको।
नमस्ते बाबु माइती।
ए हो त, चेली माइतीको भेट भयो अब चाहिँ।
अघि आएको नानी
कहाँ हिँड्नु काका? परतिर गाउँतिरै डुल्दै डुल्दै।
के को
अँ मलाई चाहिँ फुर्सद छैन काका। तपाईँको सासूले पनि त दिनो हेर्नुहुन्छ अरे, अनि मेरो बुहारी
म कस्तो छु हो?
कान्छी, यो कान्छी,
पनि रातो रातो गाला बनाएर हिँड्दैछिन् भन्नुहुँदैछ।
तिमीलाई ज्वरो आएर।
यो घर चाहिँ यो चाहिँ फेरि बनिएन है।
यो घरहरू जलेर बनिएन नि फुपू।
अनि कसको छ अहिले
कुन तलको त्यो घर?
त्यो जग्गा?
त्यही काकाहरूकै
त्यो घरमा चाहिँ हाम्रो अन्तरे तुम्बाको, अनि एउटा तीदेखि उतापट्टि पोलाङको
होइन, यही यही यही
होइन, काकाहरूकै छ होला।
यो जग्गा। ए खै मन्दाजहरूको हो कि काकाहरूको के थाहा छैन फुपू मलाई पनि।
मनेले किनेको होला नि।
यसमा चाहिँ कोही बस्दैन।
यसमा कोही बस्दैन।
म अहिले
हिजो भन्न आँट्नु भएको थियो फुपू। यस्तो राम्रो बनाइसक्नु भयो नि हौ हाम्रो भाउजूहरूले। अनि हाम्रो स्कुल पनि।
अनि यो बाटो त माइती घर आउने बाटो त कहाँ भुल्छ हौ चेलीहरूले।
हाम्रो घर बन्द।
त्यो तल चाहिँ अपरेसन चलन भएन नि कान्छा,
टक्क परेर
भएन नि त्यहाँ त।
किन्नु पनि पाइँदैन, किन्नु पनि पाइँदैन।
पाइँदैन अरे।
पहिले हामी हिँड्दाखेरि नि
आउने घर त्यसमा बस्ने
हो र।
त्यो मुड्कादेखि पत्रेर उँभो हिँड्थ्यौँ,
बाटै थियो नि।
त्यो मुड्कादेखि पत्र गएको छैन, त्यहाँबाट हिँड्थ्यौँ। त्यो स्कुल आदि पर्थ्यो, उ त्यो पत्र लग्छ थिएन, त्यता पर्थ्यो। अहिले पछि स्कुल
त्यो
त्यो बाटो त पछि पनि थियो हौ, हामीलाई थाहा हुँदा पनि।
छ हौ फुपू बाटो
दियो होइन कान्छी, आधी स्कुलै उठाएको त्यो लप्सी भन्दा उतैबाट
उयो यो टोइलेट जति चाहिँ यतैको पर्छ अरे नि त, त्यही
कति रहेछ। हामी वस्तु लिएर हिँडेको नि यो उकालो माथि रातो घर थियो हाम्रो, रातो।
तपाईँहरूकै अरे।
लु पस्यौँ है हामी पनि। भाउजू यहाँ भाउजूको घरमा पनि टक्क हामी चाहिँ आइपुग्यौँ। आमा झापामा हुनुहुन्छ, त्यही भएर त यहाँ भिडियो बनाउँदैछु त।
कहिले जानुभयो?
अस्ति बिमारी भएर गएको कि फुपू,
कसकोमा बस्नुहुन्छ?
भिडियो गरेर सक्नुहोस् न।
कान्छी
तल कुमार दाजुसँग बस्नुहुन्छ नि। तुम्माको घरमा फेरि पनि हामी आयौँ। अनि तुम्मा चाहिँ यस्तो हुन्छ क्या, यहाँनिर चाहिँ तुम्माले हेरेर खुसी हुनुहुन्छ नि त।
के पछि चाहिँ जहिले आउँछ नि आउनु है
यहाँ चाहिँ अब हामी बस्यौँ।
तलको घर चाहिँ म
तलको घर चाहिँ धेरै भयो
धेर भयो नि अब फेरि,
हो है तलको घर।
तलको घर धेर भइगयो नि फेरि। यो देवानी डाँडामा
यो चाहिँ तल राई गाउँको कपुर खाना हो। अनि हाम्रो फुपूले चाहिँ यहाँ कत्रो ठुलो मेला लाग्छ भन्नुभयो।
कति ठुलो मेला लाग्छ त्यो देवानी डाँडा बरको पिपल वल्लोपट्टि पल्लोपट्टि साह्रै ठुलो। उँधोबाट राको एउटा आउँछ भरे त्यो राको एउटा दुईवटा तिनवटा पाँचवटा 15वटा 20वटा 30वटा हुन्छ, 100वटा हुन्छ। लास्टमा लहरै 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 बजार ठुलो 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 गर्ने आउँछ होइन, खल्याङ र खुलुङ गर्छ। तर प्रश्न चाहिँ
अनि हाम्रो फुपूले चाहिँ बजार लाग्छ भन्नुभयो नि त। बजार फुपूले चाहिँ बजार लाग्छ भन्दा त म त मान्छेको कहिले लाग्थ्यो फुपू भन्नु आँटेको त भूत प्रेतको लाग्छ भन्नुभएको रहेछ।
हो यो पहिले अब स्वर्गवास जानेहरूको चाहिँ है बजार लाग्छ, साँच्चै नै लाग्छ यो चाहिँ।
होइन त्यो चाहिँ मैले पनि लाइभ भेटेको छु एकचोटि, तर्साउनेको कुरा गर्नुभएको रहेछ, म चाहिँ साँच्चीको बजार लाग्दो रहेछ भनेर नि।
पहिले पहिले त हामी त्यो भालेचोक त सुनसान हो नि कान्छी, मान्छे थिएन नि त्यतिखेर नि। त्यतिखेर खल्याङ लङ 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 यो देवानी डाँडादेखि आवाज आउने, 4-5 जना जस्तो बोल्ने होइन। अनि सिधै भक्तेपाटी उकालो जाने, मासतिर ढकल कान्छाको बाँसगाडीदेखि उभै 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 माथि धारापट्टि तुम्बारकोतिर पछि जाने खल्याङ लङ, अनि माथि कता कता बाँस ढालेको ठ्याङ ठ्याङ आवाज आउने भरे फेरि खलङ लङ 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 बात मार्दै बात मार्दै लिएर आउने, के लिएर आउने आउँथे लान्थे, भोलिपल्ट लास लिएर आउँथे फेरि मान्छेले, अघिल्लै दिन लिएर जाने कि
त्यसरी त्यो अगाडि दिनै त्यसरी थाहा पाइन्थ्यो।
त्यस्तो थाहा पाइन्थ्यो। अनि त्यहाँ भालुबास थिएन ठुलो, कति तर्साउँथ्यो त्यहाँ आउँदै।
ए अब अहिले त मान्छेको चाप धेर भएर कि हराए भूत प्रेतहरू होइन।
अहिले त कहाँ हरायो हरायो नि, कति साह्रो उ थियो नि, पातलो सुनसान थियो।
मलाई थाहा हुँदा नि त्यति धेरै भालचोकमा घरहरू नै थिएन, अहिले त कति विकसित भइसकेको छ। अनि यो चाहिँ पारी हेर्नु चाक्सीपट्टि कति बाक्लो
निकै राम्रै हो।
फुपूहरूको यता हो र फुपू यता कि यता
उ यो रुखहरूले छेल्छ नानी, तल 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 हो पौवाको पुच्छरमा। ए देखिन्छ कि ऊ पर नानी, त्यो पुर्ने यङ कान्छाको घर हो त्यो तलको, त्यहाँदेखि अलिक मुनितिर राम्रो, तर देखिँदैन, बाटो मात्रै देखिँदैन।
फुपूहरूको गाउँ। ए हाम्रो फुपूको घर चाहिँ त, अनि यता कान्छी फुपूको घर चाहिँ यतापट्टि फेरि।
पुलिस त्यो ऊ पिप्ले स्कुल भन्छ नि त्यहाँनिर कान्छीहरू
फेरि आफ्नो हुँदा त भएन भन्नु
हो। कुरा ठिक
ठिक छ ठिक छ।
नगर न, म रोएको जस्तै भएको छ क्या बिगारमा बिजोग नबनाउनु।
छैन अरू भन्दा नि हाम्रो तुम्माले चाहिँ अहिले चाहिँ तुम्माको देह खुसी भइरहेछ होला, मन होइन एकदम घरमा नि गइरहेछ, यता पनि देखाइरहेछ भनेर।
हिजो कि अस्तिको दिन फोन गरेको थिएँ, हेर्दै हुन्छ कान्छीको भनेको, हेर्दैछु भन्दै।
तुम्मा तपाईँ हेर्नु चाहिँ नछोड्नु है, अरूले नहेरे पनि भनेर। तुम्माको लागि कति दुःख गरिरहेको छु म। अस्ति त्यत्रो गिटार गएर खिचिदिएँ।
अनि भोलि आएर बस्नुपर्छ पुगेन।
कान्छी चाहिँ के हो?
हाम्रो टुर त एकदम खतरा हुँदैछ। अब अमरपुर जान्छौँ होला। अनि हाम्रो ठाउँमा चाहिँ यस्तोहरू पनि आउनु थालेको छ क्या। यस्तो पहिला हरेक माल हरेक माल भन्दै हिँड्थ्यो नि, अब अहिले हरेक माल होइन, यस्तो राम्रो यो हात्ती गाडीमा आउनु थालेको छ।
ल यो चाहिँ पहिले जित बहादुर लिङ्गदेनको अंश जग्गा अरे, अनि उहाँको छोरा धर्मसिंह लिङ्गदेन, अनि उहाँको छोराबाट फेरि कृष्ण लिङ्गदेन, मदन लिङ्गदेन, प्रेम प्रसाद लिङ्गदेन, देवी प्रसाद लिङ्गदेन, रामकुमार लिङ्गदेनको अंश परेको छ।
हाम्रो फुपूको पनि सुरु भयो त्यहाँ। हामी चाहिँ टक्क
यहाँ प्रत्येक भाइको भिटा छ।
हाम्रो भाइहरू चाहिँ हेर्नु न यहाँ कहाँ हिँड्नु आँटेको हो?
तल खोला झर्न आँटेको नि
तल डिटार कताको खोला?
होइन, तल पिपली पिपली
उता पिनासी, अन्त तल डिटारतिरको। ए अस्ति हामीले जबरजस्ती लग्यौँ हाम्रो रितु भाइलाई चाहिँ।
जबरजस्ती
हेर्नु न फेरि यहाँ रिचार्ज लगाएर पुरा रेडी पोजिसनमा जानु आँटेको छ भाइ। आज बस्ने
होइन नि, अब झर्नु नि यहाँ भीम दाइलाई पर्खेको तल गएर।
भीमलाई पर्खेको ल। अनि फेरि फेरि कहिले जानु काम छ? भोलि पर्सि जाने? गइन्छ कि गइँदैन डिडारतिर?
तल ओह्रालो खै तलबाट उकालो चढ्दा मात्रै हो।
अँ थाहा हुन्छ कहिले अब गएपछि नआउने?
अब त 2-3 हप्ता
कहिले आउने? ए त्यति लामो पो। म चाहिँ किन सोधेको नि, भाइहरू चाहिँ तल पिपले जाँदैछ नि त, अनि पर्सि हाम्रो फुपू जाने कुरा छ नि त, अनि अहिले गाडी जाँदैन, अनि गाडी नगएपछि चाहिँ
ए ट्र्याक्टरमा पठाइ
ट्र्याक्टरमै भए पनि पठाउनु पर्यो भन्ने सोचेको थिएँ क्या।
के सामान छ,
सामान होइन मान्छे हामी नै।
अटो जाँदैन रहेछ।
अहिले कहाँ बाटो बिग्रेर होइन,
ए अस्ति भयो
बाटो साह्रै बिग्रेको छ नि, पहिरो छ।
साह्रै बिग्रेको छ नि। अँ कान्छा दाजुहरूको साथीभाइ फ्रेस हाउस, उहाँहरू चाहिँ पर सुँगुरको मासु काट्नु हुँदैछ, अनि उहाँ चाहिँ मासु लिन आउनुभएको रहेछ।
हामी चाहिँ हेर्दैछौँ
हामी चाहिँ मासुमा पल्केर चुलमुली
सुँगुरका मासुमा पल्केर
लिम्बुनी
ढल्केर
लिम्बुनी पछि ढल्केर।
लिम्बुनीपट्टि ढल्केर फुपू पर सब्जी काट्नु हुँदैछ अनि उहाँलाई चाहिँ हामीले परतिर जानु भनेको, त्यहाँ फोन गर्नुहुँदैछ होइन।
मासु लिनु
अनि हामी चाहिँ रमाइलो गर्दै हिँड्दैछौँ।
हिँड्दैछौँ।
अनि यस्तै छ। अब भोलि चाहिँ हामी फुपूसँग माथि डाँडामा जान्छौँ, टिकटकहरू बनाउँछौँ। I hope कि तपाईँहरू चाहिँ मसँग रहेर भोलिको भिडियो पनि हेर्नुहुन्छ होला।
अनि त्यो एउटा
हजुर फुपू,
एउटा केस्रा लानु
एउटा किस्रा के को फुपू? ए टिम्बुर लड्नुहुन्छ है।
लड्नुहुन्छ होला
यता थिएछ नि फुपू बरु। अँ ती पनि रहेछ अचारको लागि अरे। हुन्छ दिदी छोडिदिनु।
अचारको लागि त कान्छा अहिले त तिमीलाई लगाउँछ नि।
अचार त अब पर घरमा पनि छ फुपू, हामीले टिपेर राखेको। अँ
सास उयो होला है यसले।
उहिले नै तरुनी तन्डीले बाजी खेल्थ्यो अरे कि, एक एक मुठी खाने कसले जित्ने भनेर दुइटै मरे,
दम कस्तो मिठो बास्ना आउँछ। अँ ला अँ किन अनि त्यस्तो बाजी खेलेको? त्यस्तो मुटु फुटेर मरिहालिन्छ नि हौ।
अनि यसले सास फेर्दैन नि मान्छे
सास रोकेरै मरिहाल्यो। अनि मेन्छा लुप थाङबेन लुप अरे।
अँ त्यसको नाम?
एउटा तरुनी चाहिँ तल्लो डाँडामा, तन्देरी चाहिँ माथिल्लो डाँडामा पुरेको थियो।
अँ
अनि डाँडा पनि यस्तै खालको नि यस्तो परेको।
अँ
अनि चाहिँ मेन्छा लुप र थाङबेन लुप भनेको तरुनी केटी मरेको च्यान, केटा मरेको च्यान भनेर लुप भएको।
बनाएको।
फुपूहरू चाहिँ यहाँदेखि उता लाग्नुभयो, म चाहिँ यहाँ मन दाजुकोमा निस्केर जान्छु। कति दिन भइसक्यो दाजुकोमा नगएको। दाजुकोमा चाहिँ नजाँदा चित्त बुझ्दैन नि भन्नु जस्तो काम छ। अब एक दुई दिन पछाडि त म डेली आउँछु नि त क्लास लाग्नु थालेपछि चाहिँ। अनि अहिले चाहिँ गएको छुइनँ र जाँदैछु।
कसरी?
बस खोइ माया गर्नु आएकोमा आइसक्रिम ल ल मेरिका दिदी हेर्नु न।
आइसक्रिम ल ल।
हाई
बाई।
बाई दादा। आमा मिन्नु छु, मलाई पनि माया गरिदेऊ न त। पाकी दिदी बाई, माया गरिदेऊ न त मिन्चुले। मिन्चु माया गरिदेऊ भन्दैछु। Thank you अकमा।
मामु
ओके तिमी के खाने अरे? हाम्रो भाउजूको चाहिँ किन यस्तो बेहाल भयो? के भयो तपाईँलाई यस्तो जिन्दगीमा?
घाँस लिएर आएको ल 3 नम्बर बाटो।
मामु
कहाँ हो कति राम्रो ड्रेस लगाएर घाँस लिनु जानु, तपाईँ पनि त्यस्तो गर्नु हुँदो रहेछ त। ओ सुनिला डन के छ मेरो बिनी आराम।
हिजोको अवस्था।
ओके ओके बिचरा मेरो मेरिका कति खुसी भएर नि रबिना फुपू भन्दै कुद्दै आउँदै थिएँ, तर मैले चाहिँ उयो कालीलाई मात्र हेरेँ होइन, तर तिमीलाई नि म माया गर्छु। अलिक भाइ बहिनी चाहिँ अलिक माया लाग्दै हुन्छ नि त तिमीहरू भन्दा होइन, तर तिमीलाई नि म माया गर्छु।
दाजु कहाँ हिँडेको यति राम्रो भएर?
उसलाई मात्र होइन, म तिमीलाई नि माया चाहिँ गर्छु कि, तर ऊ चाहिँ सानो नानी भएकोले गर्दाखेरि नि उसलाई मैले खेलाएको हो।
यो पेन्ट चाहिँ नछोडै यहाँ बसिन्जेल। यो पेन्ट यसलाई के मन परेको?
ल ल मन नदुखाउ। यहाँ हेरौँ दुईजनालाई, ऊ हेर्नु त्यो।
हिजो पनि टिकटक बनाउँदै हुन्छ सुनिल रसिकाका।
ओइ ओइ
नगर नगर रोसित, रोसित नगर त्यत्रो।
अनि हाम्रो पापाले झन्
भाउजूले तँलाई यस्तै ल्याइदिए मलाई अहिले कहिले भन्नु।
अँ ल्याइदे। यो तल्लो चोक भनेको चाहिँ बच्चाहरूको भुराभुरीको राजधानी नै हो होइन।
ल
यहाँ भुराहरू छैन। आहा यो नेहारिका कति राम्री भएर बसेको।
छिटो आऊ यहाँ।
ए नेहारिका कि के हो, हिमानिका कस्तो राम्री देखेको नि।
हिमानी हौ। ल आऊ न यहाँ, ग्याङ सबै आऊ।
यता हेर, आऊ हिमानी आइत आऊ यहाँ हेरौँ। नेत्र काफ्लेको छोरी हेर्नु ल, कान्छो काफ्लेको छोरी नि कति राम्री हौ, कति राम्रो देखेको।
कान्छो काफ्ले।
आज तिमीलाई यो ड्रेसले त कस्तो राम्रो देखेको त हौ कान्छी।
हिमानी त अनि के रहेछ रबिना फुपू हिमानी नै आज पनि उधर नआएको मधुरा
अँ ल तल्लो चोकको ग्याङ आऊ यहाँ फोटो खिच्नुपर्छ सबै आऊ। यो तपाईँहरूले पनि नोटिस गर्नु होला, भुरा चाहिँ तल्लो चोकमा मात्र छन्, अरू कहीँ छैनन्। ल यहाँ।
आउँदै गर्नु ल, म जाँदै गर्छु।
यो कान्छी आएन र भरे ल्याउँछु कान्छी ल गर्नुहोस् न ल
आउनु फुपू जाउँ। अनि यहाँ चाहिँ आज गाइनेहरू आउनु हुँदैछ। हुन्छ होस् दाइ, नाम नलेख्दा पनि ल।
धन्यवाद। यस्तै यस्तै गीत सङ्गीतको साथमा यहाँहरू माझ मनोरञ्जन गराउँदै हामी दुवै आँखाले देख्ने दृष्टिबिन बहिनीको साथमा
कहिले आउनु
यसै क्रममा हामीलाई सहयोग प्रदान गर्नुभएको छ।
देखेको थिएँ त अनि।
अँ, त्यतिखेर
देखेको थिएँ त।
हाम्रो बाजे
म निकै दिन बसेँ नि त।
आराम हुनुहुन्छ नि बाजे?
अहिले आराम।
ल सब्जी लिन आउनुभएको थियो?
अँ।
ए ल, अब हामी लाग्यौँ त्यसो भने।
सब्जी।
राम्रो साथ
अब चाहिँ हामी घर फर्किसक्यौँ। आज चाहिँ हाम्रोमा धेरै समय पछाडि गाइने पनि हाम्रो गाउँमा आएको देखाएँ होइन, देखाइसकेँ। जयन्ती ए ज्योति बुहारी हाम्रो डन पो आउनुभएको रहेछ त। अनि ज्योति बुहारी चाहिँ डनै हो, कसरी डन भने उसको मन मान्छे सानो भयो भने मन कति दह्रो होइन आमा, आत्मा दह्रो रहेछ क्या। मान्छे ठुलो मात्र भएर केही काम दिँदैन, अलिक दह्रो पनि हुनुपर्छ। कसरी भने अब हामी चाहिँ केही मार्नु पनि डराउँछौँ, तर ज्योति बुहारी त हेर्नु त त्यहाँ पर, यहाँ त्यहाँ हेर्नु ज्योति बुहारीलाई। सोहितको कमल तुम्बाको कान्छी बुहारी, अहिले मैले भनेको उहीँ बुहारी नै हो।
ल ल ल, राम्रो गरी खानु है कान्छी। अब श्रीमानलाई साथ दिनु धेरै।
ल मेरो नानी चाहिँ हेर्नु न, झर्कै लगाइसक्यो होला यसले फुपू।
छैन छैन, हामी गफ गर्दैछौँ नाति र
ए यसले कति खुसी भएर अरूलाई पनि सुनाउँदैछ, हाम्रोमा बोजू आमा आउनुभएको छ भन्दै। यसलाई पाहुना आउँदा चाहिँ
अनि तपाईँको घर कहाँ हो, के छ, छ कि छैन, राम्रो छ कि पुरानो छ अरे, अनि देखाइ हुन्छ।
भन्छ। ओए आऊ, त्यो खुट्टा त्यसो गर्नु हुँदैन, जिउ गर नानी, हुँदैन त्यस्तो गर्नु।
होइन मैले गराएको हुन्छ हौ, खेलोस् न।
ल है फुपू गफ गर्दै गर्दै।
अनि मैले नै अनि फोटो देखाइदिएको।
ए उसलाई त त्यो यस्तो बिल्डिङ घरहरू त्यो चाहिँ वाउ घर अरे नि त।
अनि पछि नाति ठुलो हुन्छ अनि ठुलो घर बनाउँछ भनेको बुच्ची हुन्छ।
हो गफ गर्यौ। यता रेडीमा छौँ। मेरो बुहारीलाई चाहिँ मैले यस्तो सेपरमा राखेको छु, अनि सब्जी, अनि म चाहिँ पापड ताल्नु आँटेँ। हाम्रो आमा यो भेष लाउँदा चाहिँ हाम्रो तुम्मा छ्यामा जस्तो लाग्छ क्या।
म तुम्माकै बहिनी हो नि त।
होइन, हाम्रो तुम्माले नि त्यस्तै खालको भेष लाउनु हुन्थ्यो, अनि आमा र दिदीले सँगै किन्नु भएको रहेछ, त्यही भएर यो भेष लाउँदा चाहिँ तुम्मा जस्तो लाग्छ।
अस्ति सँगै किनेको थियौँ क्या दिदी बहिनी। सस्तो मस्तोको।
हो
वरिपरिका पो छन्, सेतो कालो खैरो सबै सबै।
अहिले साँच्चै केही खानु दिँदैन नि त बिरालोले, साँच्चै नै।
हामी त कोठाभित्र राख्छौँ र।
ए आमा चाहिँ यहाँ सब्जी पकाउनु हुँदैछ। हामी चाहिँ सब्जी चाहिँ यहाँ बाहिर पकाउने गर्दछौँ।
मजाले पाक्छ नि त।
अब चाहिँ टक्कसँगले दाल पनि पाको, माम सब्जी सबै रेडी भयो। अब चाहिँ हामी खाना दिनुतिर तर्खर लाग्यौँ। भाइ खाना खानु बसेन नि?
क्लिक भएको छ?
क्लिक भयो भनेको त
प्लेट आइरहेको छ।
गर्नु।
पुरा तपाईँ खानु न।
अब चाहिँ हामी खाना चट्टसँगले फुपू र भाइलाई चाहिँ खाना दिनु आँट्यौँ। क्यामेराम्यान चाहिँ मेरो बुहारी नानी, हाम्रो ज्योति बुहारी लो भनेर। आज चाहिँ यस्तै यस्तै छ ल। त्यो लागि जस घरमा चाहिँ पाहुना आउनु हुँदैन क्या बुहारी, हातैले लगाए तपाईँहरू चाहिँ माइन्ड नगरिदिनु होला। यो यस्तो रहेछ भनेर सोच्नु भइसक्यो होला तपाईँहरूले यो भिडियो देखेर। तर यस्तो भए पनि हात चाहिँ एकदम सफा छ, धोएको छु होइन।
अन्त।
नानी आऊ ल है फुपू, लिनुहोस् है ल, कस्तो भयो जस्तो भए पनि। ल है नानी, त पनि फुपूसँग बसेर खा ल। ल अब चाहिँ यहाँ हाम्रो बुहारी र भाइलाई, उसको मामा पनि आयो, लु बसौँ त्यही।
भान्जा, मामा भान्जा खाना खानु ल। म खान्छु ल, म खान्छु होला भान्जाको भात।
ओके मामा भन। अनि आजको क्लिप चाहिँ अब खाना खान्छौँ हामी। अनि अब यस्तै भयो आजको दिन चाहिँ तपाईँहरूलाई, तर पनि मैले देखाएँ। I hope कि तपाईँहरू चाहिँ इन्जोय गर्नुभयो होला। अनि अब भोलिको दिन कस्तो हुन्छ के हुन्छ भनेर म देखाउने नै छु, तपाईँहरू चाहिँ मैसँग रहनु होला भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you.